रिबन काटेर उद्घाटन गर्ने कार्य चलिरहेको छ। भौतिक सम्बन्धी सुनै जन्सालसँगै जापानका प्रतिनिधिहरू मिलेर यति बेला रिबन काटेर यो सुरुङ मार्गको उद्घाटन गरेको दृश्य हामी देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, भौतिक प्रधान संसारसँगै जापानका प्रतिनिधि, जापानका एम्बेसडर सबजना मिलेर यो सुरुङ मार्गको उद्घाटन भइरहेको छ। रिबन काटेर उद्घाटन गर्ने काम चलिरहेको छ।
सागर दाले यहीँ नभए त यार।
मिडियाकर्मीहरू
सागर दाले यहीँ नभए त यार।
Provide some space. May I now have the honor of reading the inscription on the commemorative plaque. Nepali भाषामा माननीय पूर्वाधार विकास मन्त्री श्री सूर्य लम्सालज्यूद्वारा नेपालको पहिलो आधुनिक सडक सम्बन्धी सुरुङमार्ग नागढुङ्गा सुरुङमार्गको उद्घाटन विकास मन्त्रालय इति सम्वत 2081 साल श्रावण 11 गते।
हामीले टनेल राख्ने उद्देश्य भनेको दुईटा कुरा हुन्छ। एउटा भनेको छोटाउनको लागि, डिस्टेन्स छोटाउनको लागि, अर्को भनेको चाहिँ कम गर्नको लागि। भनेको हामीले इम्पोर्ट गर्छौँ नि त फ्युलहरू, घुमेर जाँदाखेरि बढी खर्च हुन्छ, टनेलमा जाँदाखेरि लङ टर्ममा यसले भाइबिलिटी टेस्ट भन्ने हुन्छ। भाइबिलिटी भनेको यदि 5 किलोमिटरको सडकलाई 1 किलोमिटरको टनेलले रिप्लेस गर्न सक्छ भने र त्यो बाटोमा इनफ ट्राफिक छ भने त्यो केसमा चाहिँ हामीले टनेल हामीले बनाउन सकिन्छ। एउटा। अर्को भनेको पहिरोको जोखिमहरू भएको एकदमै हार्ड ग्राउन्ड हुन्छ नि, त्यस्तो केसमा चाहिँ हामीले जुनसुकै केसमा भयो भने हामीले टनेल राख्ने व्यवस्था दुईवटा केसमा हुन्छ र अब दुईटै केसमा हामीले टनेलको प्र्याक्टिस सुरु गर्छौँ।
कतिको प्राथमिकतामा राख्छ सरकारले अब यसलाई?
अहिलेको योजनामा धेरै ठाउँमा टनेलहरू छ।
Excellency and Prime Secretary, Ambassador of Japan, of Embassy of Japan to Nepal, President of Japan International Cooperation Agency, Secretary of Ministry of Infrastructure Development, साथै जाइका नेपालका रिप्रेजेन्टेटिभहरू, एम्बेसी अफ जापानका स्टाफहरू, जाइकाका स्टाफहरू,
मिडिया छैन मिडिया गइरहेको छ, यहाँ जाने हो त, हामी जानु पर्दैन। बाटोमा छ यार।
कोअपरेसनका स्टाफहरू अब प्रस्थान गर्न लाग्नु भएको छ। फाइनली सबैजना
मान्छे उता गइसक्यो, यता रोकेर बसेको छ यार, फोकाटे ननसेन्स।
Celebration on board the chief guest, Honorable Minister of Infrastructure Development, Shri
ल्याङल्याङ गर्छ यिनीहरू यार।
This historic drive marks the opening of a new gateway for safer, faster, and more efficient connectivity, symbolizing Nepal's ambitious vision into the era of modern mobility. May I invite everyone to join me in a warm and inspiring round of applause as we witness this proud and historic occasion. म अनुरोध गर्दछु, फेरि पनि सबैजना साइड लगाइदिनु होला प्लिज। गाडीहरू प्रस्थान गर्नुको लागि सबैजनाले साइड लगाइदिनु होला। यसैसँग हामी नेपालका आधुनिक सडक सुरुङ युगको औपचारिक शुभारम्भमा साक्षी बनिरहेका छौँ। यस ऐतिहासिक क्षणको सम्मानमा सम्पूर्ण नागरिकहरूले ताली बजाउनु विनम्र अनुरोध गर्दछु।
गाडी गइसक्यो, मान्छे छेकेर भएपछि के खाले
मिडियाकर्मीहरू please side for space. Please